भिडियोमा बाख्रा देखाउनु मिल्ने भए त तपाईँहरू बेहोसै हुन्थ्यो होला रे के।
बेहोस, धेरै मान्छे बेहोस भयो।
मिठो छ अरिजिनल छ।
हाम्रो प्रभुमा अति नै आदरणीय अङ्कल। कस्तो छ अङ्कल?
स्पेसल छ। ल।
ल हेलो,
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो आन्टीले पकाउनुहुन्छ। कति राम्रो।
आन्टीले आज मिठो मिठो मासु पकाउँछु ज्ञानीलाई। ज्ञानी बहिनीको किचनमा आएर नयाँ कुकरमा होइन, कति हो मासु?
आधी किलो, अलि धेरै छ आधी किलोभन्दा।
आधा किलो।
अनि लु हेर्नु है कसरी पकाउनुहुन्छ गाइजहरू, किनभने हाम्रो आन्टीले चिकन मासु चाहिँ एकदम मिठो लाग्छ, विपनालाई पनि दह्रो मिठो लाग्छ। हेर है विपना, तिमीले नि हेरिरहेको छौ भने सुन यहाँ मम्मीले कसरी पकाउनुहुन्छ हेर है। ल तोरीको तेलमा आन्टी अरू यहीँ राख्नु, के चाहिन्छ आन्टी अरू थप?
तोरी तेल हो, प्याज चाहियो होइन, कसैले प्याज पछि राख्छन् तर प्याज चाहिँ म पहिले राख्छु। अनि अरू त लसुन अदुवा चाहियो, टमाटर चाहियो होइन, अहिले त्यो पछाडिबाट हाल्ने।
ल
अहिले चाहिँ यत्तिकैमा
आन्टीले यहाँनिर ल हेर्नुहोस् गाइजहरू, यो प्याज
आन्टी बर्थडे खाएर आएको अनि फेरि मासु पकाइदिन लगाएको
अङ्कललाई, ज्ञानीलाई, हजुरआमालाई, छोरालाई
अङ्कललाई, ज्ञानीलाई, हजुरआमालाई, छोरालाई। आज यहाँ चाहिँ हाम्रो ढिँडो खाने प्लान रहेछ।
ढिँडो खाने प्लान छ।
मलाई नि मिठो लाग्थ्यो तर आज अगाएको पेटमा चाहिँ मिठो लाग्ला जस्तो लागेन।
कस्तो दामी पकाउनुहुन्छ क्या आन्टीले, लास्ट मिठो पकाउनुहुन्छ है।
त्यो चाहिँ
है सबले प्रशंसा गर्छन् होला है मामाहरूले पनि।
ओहो, मामाहरू होइन, मामा भन्दा नि बुवा, मामाहरूको मेरो बुवाले मासु चाहिँ कर्मले पकाएको खानुपर्छ, खसीको मासुको दाल चाहिँ मिठो बनाउँछ भन्नुहुन्थ्यो।
बेसरी मिठो पकाउनुहुन्छ क्या।
बेसरी चाहिँ होइन है, यो चाहिँ गफै हो।
मैले कतिचोटि होइन साँच्चै भनेको, मैले कतिचोटि ट्राई गरेँ कि आन्टी कसरी गर्छु भनेर, तर अगाडिबाटै हेर्न पर्ने छ। अब यो भिडियो बनाउँछु
यो आगो सानो मात्रै हो, अब बढाउनु यस्तो गर्नु पर्यो।
बढाउन मिल्छ। अनि मैले जति चाहिँ ट्राई गर्दा नि भएन लु भनेर अहिले चाहिँ भिडियो बनाएर राख्छु, जिन्दगीभर हेर्न मिल्छ नि त।
अस्ति पनि बनाउनु भएको हो ए हो, ए है,
त्यो त खसीको मासुको चाहिँ छ।
म सुटुक्क माथि पुगेर आउँछु भनेर तपाईँ थाहा पाएँ। यसो दुध लिन आएर त्यो अङ्कल कहाँ भुल्यो, त्यो दुध ल्याउने मान्छे असाध्यै गफ लाउने, अनि त्यही गफमा यहाँ हाँसेर बस्ने घरमा यहाँ आमा भोकाइसक्न नि मतलब छैन क्या। सुत्नु भएको क्या भएको, म त नहेरी माथि आएँ।
ल के हाल्नुपर्छ आन्टी अब यसमा?
मासु केमा खानु, यतिकै हाल्ने नि फत्तै।
ऊ त्यहाँ कसो राख्नु पनि हुन्छ आन्टी। अनि ज्वानो मेथी हाल्नुहुन्छ के
ज्वानो खै छ, ज्वानो छ, लु ज्वानो दियो।
छ छन् त।
ओहो, ज्वानो हाल्नु त झन् अच्छा के हुन्छ क्या।
आन्टीले कसरी पकाउनुहुन्छ मैले थाहा छैन, यस्तो मिठो पकाउने के। म त अस्तिको त्यो हाम्रो सङ्गतिको दिन के सफा छ
सफा हो, सफा छ हाम्रो सङ्गति दिन।
यहाँको सङ्गतिको दिन माथि पकाउनु भएको थियो नि
ए ए ए तर तपाईँले दुईवटा चौता खा होला।
आमा, म त अर्को केही नै खानु मन, कस्तो मिठो लाग्यो आन्टी। ढिँडो चोपेर खाने बनाउनु ल।
ल
आन्टीले मासु चाहिँ बेसरी नै मिठो बनाउनुहुन्छ क्या।
तपाईँ ढिँडो चाहिँ तपाईँ पकाउनु मलाई आउँदैन नि ढिँडो।
म पकाउँछु ढिँडो त मलाई आउँछ। यसरी डढाउनु पर्छ है।
यता नटाएर
ल प्याज यसरी हाल्ने गाइजहरू। अब आन्टीले प्याज भुट्नुहुन्छ। यहाँनिर छ जाडो,
खै त्यसको हटाएर
यसरी गर्नुहुन्छ। हाम्रो आन्टीले बनाउनु चाहिँ साह्रै मिठो बनाउनुहुन्छ क्या। ल यस्तो छ,
त्यो छ कार्यक्रम
यसरी पकाउनु।
पखाल्ने गरेको नदेखाउनु तपाईँले मासु पखाल्दैन।
पखाल्नु भने पखाल्नु, जसरी पकाउनुहुन्छ मासु त्यसरी पकाउनु। ल
मलाई त एकचोटि पखाउनु खै सफा पानी।
यहाँ छ पानी सफा। अनि आन्टीले यता मासु सफा गरेर पखाल्दै हुनुहुन्छ है गाइजहरू। यसरी पखाल्नु पनि पर्दो रहेछ है। लु पनि गर्नुपर्छ है गाइजहरू। फेरि हाम्रो आन्टीलाई चाहिँ फोहोर चाहिँ चित्त बुझ्दैन फेरि। हाल्नुभयो है, ल मासु हाल्नुभयो ठोकेर प्याजमा। कस्तो मिठो पकाउनुहुन्छ ल गाइजहरू आन्टीले, हेर्नुहोस् है यसरी चलाउँदै हुनुहुन्छ
कहाँबाट ल्याउनु भयो नि?
उता परबाट। अब के बेसार,
एकछिन पानी आओस्, एकछिन पानी सुसुस हुन्छ।
ए
ए
नुन एकै ठाउँमा राख्यो भने ओस्सिन्छ क्या
अब मासु राम्रो घरको बेसार हो कि कहाँको हो है?
घरको। आन्टीले बेसारै मिठो बनाउनुहुन्छ है गाइजहरू, मलाई साह्रो मिठो लाग्छ।
कप लिएर आएर धोएर सुकाएको, उठाउने बेलामा भेकिउमले फट्ट तानिदिएछ क्यारे। कहाँ गएको नि, यहीँ हेर यहीँ पऱ्यो पऱ्यो। अब के गर्ने होला, यहाँ एकचोटि पनि लागेन, के गर्ने होला है?
बनाउनुपर्छ।
त्यसलाई के अरे डट हान्दा नि फेरि बिचमा पर्छ, बिचमा डट हान्नुहुन्छ
हुँदैन।
बन्दैन, त्यो बनाउनु पर्यो। अब त्यो फिर्ता गर्न पनि मिलेन, अब त्यसलाई सुइटर लाएर लाउने भनेको छु। के थाप्नु हो, सुइटर लाउने बेलामा आउनु पर्ला भनेर।
ल आन्टीले के के हाल्नुभयो देखिहाल्नु, बेसार नुन हालेर भुट्दै हुनुहुन्छ है त। उतापट्टि भात पाक्दैछ कि
कसले खेलाउनु सानो?
आफै हिँडेर।
ए बाहिर बसेर
हजुरआमाले अघि आउन खोजेर हैरान गर्नुभयो।
हजुरआमा आउनु भएन? छिटो खोल
पाक्यो, ग्यास बन्द गरिदियो हुन्छ।
छिटो खोल,
बर्सी टिक्नै नदिएर नि आमा।
छिटो खोल। खोइ अदुवा लसुनको पेस्ट।
उयो डब्बाको।
ए तपाईँले त कस्तो ज्ञानी मान्छेले बनाएरै राख्छ है। मेरो त यस्तो बनाएर राख्ने बानी छैन। जति बेला मम्मी अबदेखि बनाएर राख्छु भन ए भन्नु, फेरि कहिले बनाएको? कस्तो मिठो छ, एक चम्चा हालिहाल्छु होला।
अब हजुरको सासूलाई दिइहाल्दा हुन्छ मासु पाकेपछि के। त्यहाँदेखिको गाइजहरू लसुन अदुवा हाल्नुभयो आन्टीले। मैले अलिकति खुर्सानी पनि त्यसैमा पिसेको थिएँ,
पिरो यसमै छ,
हल्का मात्र छ, त्यस्तो पिरो छैन।
चाहिन्छ त पिरो।
त्यो यसमा नहाल्दा हुन्छ, हजुरआमाले रिसाइसाइ सुसु गर्न थाल्न त।
म त उल्टो पो हालेको छु रहेछ, अब मैले उल्टो पो हालेको छु।
अब चिकन मसला है, अघि लिएर आएको चिकन मसला,
जिरा पनि थप्यो यसमा त्यो मसलामा।
जिरा लसुन अदुवा धनियाँ खुर्सानी हालेँ।
ए
अनि त्यसपछि अब यो चाहिँ भुट्दै हुनुहुन्छ आन्टीले यसरी।
कहाँबाट ल्यायो मासु त राम्रो रहेछ।
त्यो उता त्यो रातो डब्बाको मिट मसला होइन, त्यो अर्को हो।
यो
त्यो यो चाहिँ बिएमसीको मिट मसला,
थपा हाल्छ त। त्यहाँको मसला त कति राम्रो मसला हुन्छ नि। यति हाल्छु ल, धेरै हाल्दिनँ।
ल चिकन मसला। अनि हाम्रो आन्टीले चाहिँ जाइफल सुकुमेल अनि ल्वाङको धुलो पनि हाल्नुहुन्छ। त्यो चाहिँ त्यो ओखलमा छ,
कहाँ छ त्यो? ए ओखलमा छ। म त यो पेस्ट मात्रै सक्नु।
छैन, ऊ यहीँ ओखलमै छ। हजुरको चम्ची पनि त्यहीँ छ।
ए
जाइफल अनि त्यहाँनिर के के ल्वाङ सुकुमेल यस्तै गरम मसलाहरू चाहिँ त्यो हो।
आन्टीले चाहिँ यसरी मजाले मसला हालेर पकाउनुहुन्छ थाहा छ, तर मैले बनाएँ भने यसरी हाल्दाखेरि मिठो हुँदैन।
तपाईँले पनि पकाउनुहुन्छ यसै नै होइन? म त मिठो लाग्छ, तपाईँलाई आफूलाई त्यस्तो लाग्यो मात्रै, मिठो त मिठो लाग्छ भने।
पकाउनु त यसरी नै हो, तर मिठो हुँदैन क्या। होइन, म अलिक जान्दिनँ जस्तो लाग्छ क्या मैले पकाएको त्यति जस्तो अहिले जति गरे पनि मैले पकाएको त्यति मिठो हुँदैन क्या। हाल्नु त म पनि यस्तै हाल्छु। म भुट्न जान्दिनँ क्या हो। आउनु त अहिले त मगमग बास्ना आयो त।
बास्ना
आन्टीको ऊ मात्र हो बर्थडेको भोज अहिले त्यत्रो त्यो हिँडेर आउँदाखेरि
होइन, खाएन। आज खानु मन लाग्ला जस्तो लागेन।
पसिना आयो,
दिनैभरि खायो, कस्तो पसिना खाएँ मलाई आउँदा आउँदा घर।
पसिना गाइजहरू। आन्टीको पसिना निकालेर पकाइराख्नु भएको छ, कस्तो हुन्छ भन्नु ल गाइजहरू। हाम्रो आन्टीले पकाउनु चाहिँ बेसरी मिठो पकाउनुहुन्छ।
मैले बेसरी खाएर आउँथेँ आज दिउँसो। दिउँसो भन्नाले 2-3 बजीतिर खायो, 3 बजीतिर बेलुका
खतरा होला जस्तो देख्दैछु है मैले चाहिँ।
यत्रै छ जस्तो छ। होइन,
ए मसला राखेर एकछिन भुट्नु पर्दो रहेछ नि त।
मसला पनि भुट्नुपर्छ नि त। मसला भुटेन भने त हुँदैन।
बास्ना आयो, बास्ना।
मलाई तपाईँको मसला राम्रो छ नि त है।
गाइजहरू यस्तो छ। आज आन्टीले पकाएको मिठो मसला आन्टीले जे जे हाल्नुहुन्छ त्यो त्यो भनेर सब किनेर ल्याएको थिएँ क्या हाल फेरि मैले। चिकन मसला पनि लिएर आएर सबै रेडी गरेर राखेँ नि।
सब रेडी गरेर रहेछ
यो चाहिँ रियल टेक्निक हो है गाइजहरू, यसरी नै पकाएर हामीले खाने गरेको छ।
यो गाउँले टेक्निक हो, गाउँले
यो चाहिँ साँच्चै एकदम मिठो हुन्छ क्या। तपाईँहरूले पनि यसरी पकाएर खानु भने साँच्चै कति मिठो हुन्छ होइन आन्टी?
हो नि। तर धेरैले यसरी नै पकाउनुहुन्छ, कोही कोहीले मात्रै पछाडिबाट प्याज राख्नुहुन्छ।
अति मिठो हुन्छ।
अब मैले टमाटर राखेँ है त, अब
ल त्यो आन्टीले टमाटर हाल्दै हुनुहुन्छ। ए यस्तो गरेर आन्टीले यस्तो दामी पकाउनुहुन्छ धनियाँ है, यो त काटेर राखेको धनियाँ हो यो।
यो पनि हाल्छु, धनियाँ पनि हाल्छ।
कस्तो मिठो देखेको। Oh my God, oh my God, दामी देखियो। खाइदिनु ल
अहिले खाने
होइन, यस्तो देखिएको क्या दामी।
यसलाई यसो एकैछिन भोट पोख्ने हो, एकैछिन पोख्ने त।
एकैछिन तोप्नुपर्छ अरे है त। ल यसरी ढक्कन निकालेर यसरी गोलभेडा पाक्ने गरी चलाएपछि
गोलभेडा अलिअलि बाफिनुपर्छ लटक्क।
गोलभेडा बाफिनुपर्छ, गोलभेडा बाफिनुपर्छ गाइजहरू। ल यस्तो बास्ना आयो गाइजहरू, के भन्नु, भिडियोमा बास्ना देखाउनु मिल्ने भए त तपाईँहरू बेहोसै हुन्थ्यो होला रे के।
बेहोस, धेरै मान्छे बेहोस भयो, धेरै मान्छे बेहोस भएर लडेछन् भन्ला नि फेरि भिडियोमा मान्छे।
ए हामी दुईजना मात्र छौँ त्यही भएर।
बिहानी बहिनी हामी त यता पो बेहोस भयौँ भन्नु होला नि फेरि।
यस्तो मिठो छ बास्ना त। लु
अब टमाटर नि गल्यो, पाक्यो होइन। अब हामी कति कति केसँग खाने रे?
त्यही ढिँडोसँग
ढिँडोसँग खानालाई ग्रेभी थोरै बनाउनु पऱ्यो है,
धेरै चाहिएन ग्रेभी।
धेरै चाहिएन भनेपछि यत्तिको ग्रेभीले पुग्ला कि जस्तो, अलिकति सुक्ला कि फेरि। ल यत्तिको ग्रेभीले पुग्छ पनि होला जस्तो लाग्छ मलाई चाहिँ, ग्रेभीसँग खाने भयो।
ल
अब एक सिठी दुई सिठी लगाइदिएपछि मासु चट्टै पाक्यो। कसैले भुटेर मात्रै पकाउँछन्, हामी चाहिँ यस्तो पनि गर्छौँ, अलिक गलाउनको लागि बुढाबुढीले खानुपर्छ।
आन्टीको तरिका हो है गाइजहरू। ल यसरी
दुई
सिटी लाग्यो गाइजहरू, दुई सिटी।
दुई
सिटी लाग्यो 2 सिटी। ल आन्टीले फर्स्ट टाइम कुकर खोल्नुभयो, मासु यस्तो भयो। Oh my god,
रेडी नै भयो, खोइ खोइ चलाउनु त।
oh my god aunty, ओ दामी दामी,
ए तर नुन चाहिँ कमै छ कि जस्तो लाग्यो।
ओ my God.
हेर्नुभयो
अहिले अङ्कलले खाएर भन्नुहुन्छ। ल
अङ्कललाई त
औँला यसो गर्दै मिठो छ।
ओ फर्स्ट बाइट अङ्कलको। गाइजहरू, अङ्कल हाम्रो प्रभुमा अति नै आदरणीय अङ्कल।
अलि मिठो छ, अलि मिठो
तपाईँले
कस्तो छ अङ्कल?
हाल्दै गर्नु त।
स्पेसल छ, एकदम स्पेसल, फर्स्ट क्लास छ,
हाल्दै एक खौटोमा हालिदिएँ म तरकारी तपाईँलाई।
ल
एकदम फर्स्ट क्लास छ। नेपाली ढेँडो हो।
ल धन्यवाद अङ्कल।